के देख्दैछ, मैले के देख्दैछु, मैले चाहिँ अझै केही त छ, परमेश्वरले अझै केही त गर्न सक्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि यो खण्डमा चाहिँ त्यस्तो जग्गामा पनि येशू ख्रीष्टले चाहिँ केही कुरालाई गर्न गइराख्नु भएको थियो। मात्र तपाईँ मेरो विश्वास भयो भनेदेखिलाई नि परमप्रभु परमेश्वरले केही त गरिदिनुहुन्छ। बाहिर कुराले चाहिँ सक्छ, मान्छेले चाहिँ ओ सक्यो भन्छ, अब यिनीहरू सक्यो भन्छ, तर प्रभुले चाहिँ त्यही सकेको अवस्थाबाट पनि उहाँले फेरि नयाँ कुरालाई गर्न थाल्नुहुन्छ। एक दिन एउटा घटना, एउटा व्यभिचारिणी स्त्रीलाई पक्रेर येशूकोमा ल्यायो। अनि मान्छेले भन्यो, तपाईँ के भन्नुहुन्छ, व्यवस्थाको नियमअनुसार त उसलाई ढुङ्गा हानेर मार्नुपर्छ। त्यो मान्छेको सोचाइ चाहिँ खासमा सकाइदिने थियो, पक्रेर ल्याएको नि त। अनि येशूलाई परीक्षा गर्नलाई सोध्यो, तपाईँ के भन्नुहुन्छ, व्यवस्थाको नियमअनुसार त यो स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ, ढुङ्गाले हानेर छोड्नुपर्छ मात्रै होइन, बाँच्न सक्छ, तर यसलाई चाहिँ मार्नुपर्छ भनेको। तर येशूले भन्नुहुन्छ, कसले चाहिँ गल्ती गरेको छैन त्यसले पहिला ढुङ्गा लानुहोस्।